यो आम्मामा यिनीहरूको फेरि यो कति हिर्कायो आज?
टिप्स हो जो टिप्स यी आजको 3500।
आम्मा हो, 35 हिर्काएको टिप्स।
हजुर
होइन, आज त खतरा पाएछ त नि।
आम्मामा आज खतरा
खतरा आज।
मैले त पाएन।
हो, यहाँ त ढाड्दैछ ढाड्दैछ यहाँ ढाड।
ल, मलाई सेपरेट दिएको।
ऊ सेपरेट है, त्यो पनि एउटा टिप्स हो है।
ल
त्यो त मलाई त सेपरेट पो दिएको त, कहाँको टिप्स हो?
अब 3500मा शेर्पालाई 400 रुपियाँ।
35, 4000 भएछ, 4000, 4000 आज, 4000 भएछ आज।
आम्मा हो। ए होइन, यहाँ चाहिँ भनेपछि हाताहाती बाँडिहाल्ने।
हातै हातै अहिले फेरि अब यहाँ
अँ,
ए भनेपछि उनीहरूको पैसाले जे खाँदा पनि भयो, यसले थाप्दिनँ भन्दै थियो त।
यो म
ल
यसको मतलब ओइ
शेर्पाको त लियो।
400 आएछ त अन्त।
टुक्रा टाक्री होला यसको गोजीमा।
50 रुपियाँ दिनु त, 50 रुपियाँ।
उयो छ त यसको
थाहा
होइन, टुक्रा टाक्री हुनुपर्ने यसको गोजीमा।
हुनुपर्ने
ल
होइन ओइ, टुक्रा टाक्री छैन,
हो।
राख तिम्रो भएको यो त त्यही जिस्केको।
तिम्रो अघि यसो यसले मलाई दिन्छ यो त।
दिएँ मैले, सबै दिएँ।
टुक्रा टाक्री निकाल भन्न त्यसलाई। ओइ
टिप्रा ल्यायो अरे यहाँनिर।
लु यो कुकलाई 400 दिँदैन जो।
कुकुला 400। अर्को को छ अब?
अब हाम्रो भाइ छ शेर्पा।
हामी चाहिँ यहाँनिर अब 4000 जस्तो पाक्छ।
अघि बाँडे नि अरूलाई चाहिँ गयो, उनीहरू लगेर यहाँ अघि गइदियो।
क्यामेरामा नआउनेहरूले लगिसक्यो।
लगिसक्यो।
अच्छा, लुङ्गालाई बोला भाइ, लुङ्गालाई
यो लुङ्गालाई दिनुभयो।
यो चाहिँ जोहरूले टिप्सहरू छोडेर जानु, जसले छोडेर जानुपर्छ तिनीहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद है।
यता बोलाउ न। यहाँ त्यो भाँडा धुँदैछ हो, सरी। लुङ्गालाई बोलाइदियो। केटाहरू सबै चिया त होला नि अब।
अब दुई बोतल बियर अनि 100 उफ्रिन्छ।
आफ्नै खान्छ पाक्छ। आज मैले अघि मैले मेरोबाट
यो अङ्कललाई
अङ्कल खोइ, अङ्कल बोला।
कहाँ उसले बिहान मिठो मिठो भन्नु
कटिङ नगर न त फेरि अङ्कललाई।
अन्त मेरो 400, ए अङ्कललाई त 100 गएको।
लुङ्गा काण्ड फेरे, लुङ्गा काण्ड फेरे,
त्यो त मेरो त दबाई खानु दिएको
ऊ लुङ्गा
आयो माल। के छ विचार?
माल होइन, पैसा होला नि।
नथाप्ने? थाप्नुपर्छ।
साथी नै आएर बाँड्दो हुँदो रहेछ नि।
100 पो पायो त।
कति थाप्यो? 100 कि 400 थाप्नु?
दिनु नि
ऊ दिनु अरे।
त्यो पनि ल्याउ न अन्त थपेर दिन्छु।
यो त अङ्कलको भन्छ मेरो।
400 सौ पर्यो, 400 सौ पर्यो। लु लुङ्गा दुई हातले लु।
थपरी पारि थपरी।
हात लु लुङ्गा साहब, यहाँ चाहिँ हामी कसैलाई छुटाउँदैन है भाइ, ल तिमीलाई पनि छुटाउँदैन, नयाँ होस् पुरानो होस् सबैलाई छुटाउँदैन।
दामी दामी दामी। त्यहीबाट तेरो साथीलाई पनि एक प्याक दिइहाल्छ।
माल चाहिँ अब कम्ती खाऊ है। यहाँ कमेन्टमा आएको छ है, लुङ्गा मर्छ है भनेर कमेन्ट गरेछ। कालो टट्टी हो।
छवटा वाइवाई चाहिँ खुवाएको छु।
हो लुङ्गा 400ले कालो टट्टी त हक्दैन होला नि।
को नि यो कालो टट्टी हग्ने गरेर नखाइ ल।
काम सक्यो? सक्नु आँट्यो? काम सकेर मात्रै ल, अलिक कम्ती खानु है।
होइन, उसको साथी माग्छ
ओ साथी यहाँ सुन न, भोलि पनि खानुपर्छ कि डल्लै नखानु है, फेरि भोलि पाउँछ पाउँदैन हो।
कम्ती खै। होइन,
टिप्स
साथीलाई पनि दिइहाल्छ दुई प्याक, मोल्दो रहेछ नि भाँडा,
हिजो कहाँ जाँदै थियो अरे?
यहाँ सुन त,
माथि पुगेको
मन दुख्छ फेरि।
टिप्सले खानु भयो भने पनि यो टिप्सले 4-5 दिन पुग्छ हो।
पुग्छ 400ले त।
सेलेरी चाहिँ चोखो घर लानु पर्यो नि त। कुरो बुझ्यो?
अँ, कम्ती खानु, बिमार भयो भने कसले स्याहार्छ?
कोक्सिङ के अरे? कुरो बुझ्यो भन्दा कोक्सिङ,
फिसिङको निम्ति।
कुसिङ के न त। ल यहाँ चाहिँ यस्तै रमाइलो छ साथीहरूलाई। जतिजना दर्शकहरूले आउने भिजिटर्स हाम्रो दर्शकहरूले दिनुहुन्छ। यहाँ चाहिँ बेलुका क्यास होइन यिनीहरूले बाँडिहाल्छ। राख्यो भने चाहिँ झमेला हुन्छ। तपाईँहरूले हो भनेको थियो बक्स सिस्टम भनेर हो। बक्स सिस्टम गर्दा चाहिँ त्यहाँ राम्रोसँगले सबैले हाल्दैन, यिनीहरूले आफ्नो आफ्नो गोजीमा राख्छ। तर यहाँ एकजनाले कलेक्ट गर्छ, सबैको अगाडि बेलुका चाहिँ सबैलाई हिसाब गरेर दिन्छ। अनि अघि अफ क्यामेरा बस्नेहरूले चाहिँ लगिसकेको छ। यहाँ कतिजना अफ क्यामेरामा पनि काम गर्नेहरू छ नि त, उनीहरू होइन बाध्यता पनि हुन्छ कतिको, त्यसले गर्दा भिडियोमा हरेकलाई हाल्नु मिल्दैन है। तर यो एउटा रमाइलो जग्गा छ क्या, गेस्ट पनि हाम्रै आफ्नै दाजुभाइ आउँछ, अनि यो यसरी रमाइलो पनि हुन्छ है। खटाइ त जहाँ पनि हो, काम भनेपछि जहाँ पनि गर्नै पर्छ काम त होइन। अनि यसरी एउटा रमाइलोपन पनि हुन्छ है। यो देखाएको कारण चाहिँ तपाईँहरूलाई सबैजनाले यसरी मिलेर गरोस् आफ्नो दाजुभाइहरू भनेको। भाइ डाइट सुरु बेलुकाको हौ शेर्पा भाइ, होइन सुन न हौ यहाँ भनेको एकछिन, डाइट सुरु गरेको भनेको।
हजुर,
अन्त मलाई के किनिदिने आज 400को?
खानु न अहिले।
ए ओइ आज त ओ यसको टाक्रा टुक्री पुरा छ है, टाक्रा टुक्री छ 100 200 छ, टाक्रा टुक्री पुरा छ। ओ यो झोलामा पनि होला टाक्रा टुक्री, अघि थन्काएर आएको भन्न ढाड्छस्।
हेर्नै यहाँ मेरो त्यो छैन। हो
यो र शेर्पा चङ्को छ।
मेरो 100 रुपियाँ बेसी आएको थियो, मैले किनेँ।
ऊ शेर्पाले अघि 200 छ मेरो भन्दै थियो मलाई। यिनीहरू दुईटा छ, यो अनिल र
अब सिनियर हो नि त, सिनियरले चाहिँ
यहाँनिर सबसे चङ्खो अनिल र शेर्पा छ। शेर्पाले शेर्पा हेर्दा त्यस्तो छ कि टाक्रा टुक्री पुरा छ त्यसको।
शेर्पाकोमा चाहिँ निकै छ। मेरो चाहिँ 100 हो।
त्यसले देखाएन, त्यसले देखाएन त्यसले।
त्यो नि यहाँ हात मिलाएर दिएको भाउजू मलाई 100 रुपियाँ यहाँ।
शेर्पा चङ्खो छ साथीहरू हो। र त्यस्तो छ हाम्रो चाहिँ यहाँ है। सबैले यसरी मिलेर गरेको चाहिँ राम्रो। आफ्नै गाउँठाउँमा सिक्किम, दार्जिलिङ, कालिम्पोङ है, जहाँको पनि होस् एउटा नेपालीपन छ यहाँ। अनि दुःख त अब कसलाई हुँदैन र, दुःख सबैलाई छ, सबैले ड्युटी गर्ने नै हो होइन। नबुझ्नेहरूले छोडेर जान्छ, जाँदै गर्छ, आउने आउँदै गर्छ, सेट हुने हुँदै गर्छ। मसँग काम गर्नु अलिक साह्रै छ, मेरो बानी बेहोरा उनीहरूले चाहिँ बुझिसकेको छ हो। र जे होस् मजा आइरहेछ तपाईँहरूको साथ सपोर्टले गर्दा। त्यो चाहिँ कलिक कम्ती है, छेर्छ है हौ शेर्पा भाइ। खै के रहेछ आजको आइटम हेरौँ, आजको आइटम हेरौँ। खै के के छ? अन्त मासु छोडेको खानु किन? बिमार भएर चियापानी पनि छोड्यो। आहा, पैसा कहाँ राख्ने अब? प्याज ल्याइदिउँ, प्याज खोर्सानी के ल्याइदिउँ, केही ल्याउँ?
भयो, सधैँ भयो, धन्यवाद।
सोधेकोमा धन्यवाद। अनिल सर्भिस गर्न टिप्स दिन्छ कि तँलाई? ओइ केटा अलिक सर्भिस गर्न।
के ल्याइदिनुपर्छ सर? मासु छोडेछ नि फेरि, मासु छोड्यो, कालो रम छोड्यो,
भाइ उसले त टक्क छोडेर अहिले गुलियो पो खान्छ त।
माछा दुईटा।
यसको फोक्सो बाँच्छ, किडनी जान्छ स्प्राइट बेसी खाएर।
अन्त गेन्टा पुगेर आएको यो मिठाई कसलाई दिँदिनँ म।
ल
ऊ यहाँ राख्नु कि म बिहान गाडीमा हालिकन राख्ला।
अच्छा अहिले बोकेर छोड्छ नि राख्दा दामी दामी छ माथिबाट गुर्तीबाट।
यसलाई ल्याइदियो, ससेट ल्याइदियो यसलाई। ससेट त हुन्छ भैँसीको ससेट। ल त्यो पनि नखाने अरे। अलिक सर्भिस then हौ केटा, छ्या टिप्स पकाउनु छैन तिमीहरू। ल यहाँ यो जग्गामा तपाईँहरू कतिजनालाई चाहिँ मैले के भनेको भन्दा नयाँ नयाँ भाइ बहिनीलाई चाहिँ काम सिक।
यो कुकुरलाई पनि एकछिन त
म सधैँ भन्छु काम सिकेर चाहिँ कहीँ जानु ठिक हुन्छ, बिना काम हात र मुख लिएर जाँदा अलिक साह्रो पर्छ है। त्यही हो, काम सिकेन भने चाहिँ भाँडा मलाई घाँस दाउरा कटाइमा पर्छ है। अनि मेरो चाहिँ के नियम छ, जसले जान्दैन उसले त्यही काम गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ फेरि हेर फेरि यो कुन चाहिँ मुभी होइन, त्यो चुप चुप के कुन चाहिँ म भनेको जस्तो जसले जान्दैन त्यसले सिक्नुपर्ने खालको नियम। हुन त त्यो मुभी हेरेर होइन, मैले आफूलाई अनुभव गरेको, सिकेन भने सिकाउनु पऱ्यो नि त हामीले नै होइन, त्यो छ। अनि दोस्रो कुरो चाहिँ जतिजनाले हेरिरहेछ, तपाईँहरू कहीँ पनि काम गर्नु जाँदैछ, बाहिर विदेश होस् चाहे यहाँ गाउँमै होस् चाहे जहीँ पनि होस्, अलिकति केही काम चाहिँ सिकेर गएको चाहिँ राम्रो, दुःख पाउँदैन। कुक, हेल्पर, ड्राइभर केही न केही चाहिँ हुनुपर्छ तपाईँहरूकोमा भन्ने मलाई लाग्छ। र यहाँ अहिले मैले यो भाइहरूलाई त्यही सिकाउँदैछु। आज यिनीहरूले 4000 रुपियाँ टिप्स किन पायो भन्दा चाहिँ सर्भिस दिनु अलिक सिक्यो नि त, बोल्नु पऱ्यो कस्टमरसँग गएर होइन, के लिनुहुन्छ कस्तो लिनुहुन्छ अलिकति साफ सुग्घर गरिदिनु पऱ्यो है। त्यो हरेकवटा कुरोमा हुन्छ, त्यसले गर्दा चाहिँ सिक्नुपर्छ कामहरू चाहिँ भन्ने हो। अन्यथा त अरू त्यस्तो नराम्रो त केही छैन, अहिलेसम्म ठिकै भइरहेछ, सबै ओके नै छ। म यति नै छु। धेरैको प्रश्न छ, रबरले धेरै कमायो भन्ने पनि सोचेको होला। मैले कमाउनु त्यति केही पनि कमाएको छैन, तर मैले एउटा माया र यो भाइ बहिनीलाई एउटा रोजगार दिनु पाएँ, त्यही काफी छ मलाई। तपाईँ करोडौँ रुपियाँ प्रपर्टी जम्मा गरेर पनि जाने बेलामा त एक्लै नै हो, म पनि एक्लै नै हो होइन। मेरो दुईवटा छोरा छ, फ्यामिली छ। तर छोराहरूलाई चाहिँ के सोचेको छु भन्दाखेरि जब बाउले सम्पत्ति राख्दैन भने छोराहरूले पनि आफै काम गरेर खाने हो, ठिक्कको मात्रै राख्ने हो, सम्पत्ति पनि धेरै पनि होइन। त्यति धेरै सम्पत्तिहरू राखिदिएको छ भने काम गर्दैन मान्छेले। त्यसले गर्दा काम गर्नु चाहिँ जरुरी छ। तपाईँहरू भाइ बहिनीहरूले हेरिरहनु भएको छ भने आजदेखि तपाईँले सोच्नुहोस्, बाउआमाले कसरी कमायो भनेर सोच्नुहोस् र तपाईँहरू पनि काममा लागि पर्नुहोस्। काम चाहे सानो होस् चाहे ठुलो होस्, एकदमै भरोसा, एकदमै ध्यानपूर्वक सोचेर बुझेर गर्नुपर्छ र तपाईँ सानोबाट नै ठुलो हुन्छ साथीहरू। त्यही हो मेरोबाट आशीर्वाद भन्नुपर्ने होइन। अब कतिजना कमेन्टमा नबुझ्ने पनि छ, त्यो नबुझ्नेहरूलाई मतलब छैन, तिनीहरूलाई त्यही हो बाउआमाको होटेलमा छोराछोरी न्युटेलमा भनेको जस्तो हो। त्यसले गर्दाखेरि अहिलेसम्म त्यति धेरै कमाएको छैन। यहाँनिर अहिले हाम्रो यही 8-10 परिवारले मजाले यहाँनिर चुलो जलिरहेछ, त्यही कमाएको छु, त्यही एकता छ, त्यही माया छ हामी भित्रमा, एउटा परिवार छ। काम गर्ने यो कुक यो वेटर भन्ने त्यो अलिकति डोमिनेट त्यो होइन, हाम्रो सबै कुरो दिलगीपन हुन्छ।
अलिकति मेरो ठाडे बोली छ, बस्तीको मान्छे हो, सर्ट त्यो के भन्छ त्यसलाई, सिधा बोल्ने मान्छे, त्यही भएर अलिकति बानी बेहोरा त्यस्तो खालको हो मेरो। अरू त तपाईँहरूलाई थाहै छ, राम्रोलाई राम्रै छ, नराम्रोलाई नराम्रो पनि छ। कुरो बुझ्यो भन्नु पर्यो। हवस्, धन्यवाद। आउनुहोस् होला, रमाइलो गर्नु है। अनि साँच्चै भन्दा पनि कामको धेरैले फोन गर्नुहुन्छ, अहिले घडी चाहिँ धेरै छ मान्छे, अलिक पछि कतिजना जानेवाला छ, राम्रैसँगले उनीहरूले आफ्नो व्यवसाय गर्दैछ, कोही घरमा जानेछ, कोही अरू जग्गा जानेवाला छ। मैले भनेको छु सिकेर जानु भनेर, सिक्किम सक्यो जानेवाला पनि छ। र त्यति बेला भ्याकेन्सी खाली हुँदा तपाईँलाई खबर गर्छु है। ल साथीहरू, हवस्, बाई बाई, गुड नाइट। आजको यस्तै थियो, फेरि भेटौँला। चाहिँ एकदम हाम्रै नाम्चीको आएको छ है, आज चाहिँ नाम्चीबाट एकदम एकदम। ल नाम्चीको साथीहरू आएर चाहिँ यहाँ याकुला चाहिँ खाइरहेको।
नाम्चीबाट हामी याकुलाको सुप खान आएको हामी।
ओहो, निन्जा टेक्निक लगाएर खानु पर्यो,
खाँदैछ।
निन्जा टेक्निक।
उसलाई अलिक सिकाइदिनु पऱ्यो खानु।
ओहो, ए यता नयाँ हो।
यता नयाँ
ल लु लु भाइ हिर्काइदिउँ त, एउटा एक पिस हिर्काइदिउँ। नचपाउने, निल्ने, सत्य निल्ने। आहो, यता त के हो दुईजना त अन्त। आहा, ल ठिक छ ठिक छ ठिक छ ठिक छ। ल
वान प्लेटेड हो कि उनीहरू चाहिँ अब सिङ्गो सिङ्गो नखाने,
निन्जा टेक्निक लगाएछ त।
माया बढाउनु पऱ्यो नि त, माया बढाउनु जुठा माया
दामी दामी दामी। ल के छ आज भाइ भनिदिनु पर्ने के थियो कि भाइकोबाट मेसेज आज? धन्यवाद। यता भाइ,
फर्स्ट टाइम एक्सपिरियन्स हो उनीहरूको चाहिँ। म चाहिँ बच्चादेखि ढेँडो खाएर आएको कि मलाई याद छ हो।
अच्छा अच्छा, ए हिर्काउनु पर्ने चाहिँ यसरी हो याकुलासँग।
मैले चाहिँ अब केटाहरूलाई टेस्ट गराउनु लिएको क्या।
लु लु लु, खाएर देखाइदिउँ। पल्की गयो ऊ यहाँ हेर, ढेँडो खुवाइ चाहिँ उयो हो, ऊ अर्को डल्लो रेडी, ऊ मुखमा खुवाइहाल्यो, अर्को डल्लो रेडी त ल, ऊ छिटो हो त्यस्तो, अर्को डल्लो रेडी, ऊ खुवापै खुवाप्पा खुवाप खुवाप्पा खुवाप, भङ्गडाले पाङ्रा निलेको जति गयो। निन्जा टेक्निक लगाउनु हौ केटा हो। ल मजा आयो आज
हवस् हुन्छ, thank you so much तपाईँलाई।
एकदम। ल धन्यवाद र धन्यवाद।
धन्यवाद छ तपाईँलाई। खाना पनि दामी।
सर्भिसिङ राम्रो छ
उहाँ चाहिँ फेरि बङ्गालको ज्वाइँ रहेछ नि त है, टकबर है, टकबरको रहेछ। यता दिदी चाहिँ मजा आयो।
तपाईँको। उहाँ चाहिँ दामी सर्भिसम्यान है, तर राम्रो सर्भिस छ तपाईँको भाइको।
को उहाँको चाहिँ शेर्पा बाउ हो नाम,
शेर्पा बाउको सर्भिस चाहिँ एकदम दामी,
शेर्पा बाउले गाडी तर पुरा खाँदो रहेछ हौ।
दामी
तर बाउ नभन्नु भनेको छ है, बिहा गरेको छैन अरे नि त।
दामी सर्भिस।
हजुर
मजा आयो।
ल ल, सिक्किम नाम्चीको सम्पूर्ण साथीहरूलाई चाहिँ फ्यापुलो नमस्ते भनिदिनुहोस् है।
खुसी लाग्यो।
ल एकदम
आउनुहोस् दाजुकोमा, आएर इन्जोय गर्नुहोस्, मजा आउँदो रहेछ।
मजा आउँदो रहेछ,
ल
मजा।
अर्ग्यानिक खानाहरू खानु पाउनुहुन्छ तपाईँहरूले, मजा आउँछ, सर्भिसिङ राम्रो छ।
ल लिनुहोस् ल, धन्यवाद। ल लिनुहोस् है। ल हाम्रो यहाँ फेरि सिक्किमबाट आउनु भएको छ कि, उहाँ चाहिँ हाम्रो फेरि मेरो मामौली गाउँबाट रहेछ कि। उहाँलाई चाहिँ हामीले शेर्पाबाट के भन्नु पर्यो, तसिटीले
टासी हजुर,
भन्छ कि के भन्छ हाम्रो ओख्रे साप्रे नागी एनएम शेर्पाज्यूको चाहिँ भानिस।
टासी हजुर, पोखरी हजुर, साप्री नगी हजुर, मानिस
उहाँ सरले चाहिँ फेरि मेरो भिडियो हेरेर अस्ति मलाई फोन गर्नुभएको थियो हो, एकदम म पनि आउनेछु तपाईँकोमा भन्नुभएको छ। उहाँ पनि आउनुहुन्छ होला। उहाँ तपाईँको छोरा,
हजुर, मेरो छोरा।
यता छोरी, के भयो नानीलाई डिस्टर्ब भयो?
यो
ओहो। अनि उहाँहरू दुईजना हाम्रो यहाँ नाना चाहिँ फेरि खास हाम्रो तामाङको गढको मान्छे रहेछ नि हौ। फेरि कहाँ पो पर्यो,
म नेपाल काठमाडौँ।
कहाँनिर? काठमाडौँ ह्याङ्ला तम्पाङ है।
ए पाङबा
तिक रुइला हो नाना, तिक रुइला
लस घिसिङ लस
घिसिङ चिया लसो। हिजो चाहिँ तिजा तिक चाबन मुला र
सँगला कान्दिन छ्याम नागलस्या यस लस
नागालस्या गुन्द्रुक
गुन्द्रुक ओसे तेमेला सब्जी गोलभेडा टोमेटोको अचार किनिमा है किनिमा।
किनेमा किनेमा।
च्याबै मुला नागाला च्याबै मुला।
च्याबा एकदम च्याबा च्याबा
ल ल ल ल, हाम्रो भाषा बोल्न चाहिँ मजा आयो।
ल ल तुजिजे तुजिजे चुजो दला चुजोला तुजिजे
ल ल, यता हाम्रो अब के भनौँ तपाईँलाई, हाम्रो शेर्पा बाउले बुझ्नुभयो कि भाषा?
मैले बुझेन, तर भए पनि मैले चाहिँ इसारा बुझेँ।
इसारामा चाहिँ बुझ्नुभयो।
हजुर हजुर,
ल ल ल ल, इन्जोय गर्नुहोस् है। ल
thank you.
ल तुजिजे चुजो सोला
हुन्छ, ल सु ल सु, हुन्छ। यहाँ हाम्रो फेरि भाइ पनि हुनुहुन्छ। यहाँ बहिनी चाहिँ अनुहार नदेखाउने अरे फेरि, खै कुनी किन हो, क्यामेरामा नआउने मान्छेले त काम पो बिगारेर हिँडेको हुन्छ है। मेरोमा त फेरि मेरो त नियम कडा छ है बहिनी, काम बिगारेर छैन होला नि सिक्किमतिर।
छैन हौ त्यस्तो।
र यहाँ हाम्रो साथी चाहिँ फेरि रिम्बिक कहाँ पर्यो?
रिम्बिक गैरी गाउँ।
गैरी गाउँ। के नामले बोलाउँछ हौ त्यहाँ घरमा?
मलाई चाहिँ बुद्ध थापा।
बुद्ध थापा। अब यो भिडियोले त चिन्यो, के भनिदिने गाउँलेलाई?
चिने चिने चिने। गाउँलेलाई चाहिँ अब यहाँ आउनुहोस् है।
बुद्ध थापा चाहिँ सिक्किम भाषाको कति भयो?
सिक्किम बसेको 20 वर्ष भयो।
20 वर्ष।
20 वर्ष, 8 वर्षको उमेरदेखि बसेको नि।
ए सिक्किमकै भएको अब?
सिक्किममै भएको हो,
ओहो,
मेरो घरमा बसेको त
तर बेला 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 चाहिँ अब
अच्छा अच्छा,
अब यो चाहिँ मेरै भाइ जतिको हो।
भाइ हो।
हजुर
अच्छा अच्छा, तपाईँ चाहिँ इजरायल बस्नुभयो कति वर्ष?
हजुर हजुर, म 10.5 वर्ष भयो। 10 वर्ष
कस्तो थियो त्यहाँको एक्सपिरियन्स तपाईँको?
राम्रै थियो। अब त्यहाँ चाहिँ अलिक वार भएर चाहिँ हामी चाहिँ अलिक प्रब्लम भयो।
वार हुँदा पनि ती थियो,
हजुर, हामी 6 वारबाट पनि 7 महिना जति बसेँ। त्यहाँदेखि नानीलाई प्रब्लम।
गोली डरलाग्दो आउने, बम डरलाग्दो आउने, आएको आएकै
हजुर हजुर, एकदम नानीलाई प्रब्लम भएर चाहिँ हामी चाहिँ आएको।
दुःख नि हौ है।
हजुर एकदम।
र पनि तपाईँलाई चाहिँ भगवान्ले साथ दिएर आइपुग्यो।
ओसे ओसे
हजुर,
अब जानुहुन्न होला।
अब चाहिँ जाँदिनँ होला क्या।
न आज्याङको एउटा यार कि गिलास बरो आज्याङला न लास्ट तुजिजे
ल ल, मजाले लिनुहोस्। ल ल भाइ, ल तपाईँ अब हाम्रै मान्छे उता जानुभएछ मेरो मामौलीपट्टि।
हजुर
ल ठिक छ, तपाईँ अब एकदम राम्रो गर्दै जानुहोस्।
हुन्छ
ल रिम्बिक आउँदा चाहिँ यसो अलिकति चेन्जेसै ल्याएर आउनुहोस् है।
हुन्छ, आउनुहोस् न। हुन्छ हुन्छ।
अब बुहारीको अनुहार त हेर्नु पाएन होला दर्शकले, बुहारीले काम त बिगारेको छैन भन्दैछ। धेरैजना यहाँ आएर क्यामेरामा नआउँदा त मलाई त बा काम बिगारेर आएको छ कि जस्तो लाग्छ।
होइन क्या, हाम्रो बहिनी चाहिँ नयाँ हुनुहुन्छ।
ठिकै छ ठिकै छ, कोही लजाउँछ नि।
हजुर हजुर,
हजुर हजुर,
नयाँ बुहारी हो?
नयाँ आउने।
नयाँ हो।
ओहो, कति कति दिन भयो?
दिन चाहिँ होइन वर्ष भयो।
लु बधाई छ है दुईजना, लु लु बधाई छ है। अर्को पालि चाहिँ एकदमै 3-4 जना चाहिँ हुनु पर्यो है गुटुटु हिँड्दाखेरि चाहिँ। ल ल बधाई छ। ल ल, अब हाम्रो यहाँ बिग फ्यान भाइ आउनुभयो कहाँदेखि?
कालिम्पोङ,
कालिम्पोङ
कालिम्पोङबाट। र यहाँ भाइको चाहिँ क्याप नै दुनियाँमा नपाउने, यो उता डाइरेक्ट कहाँबाट मगाएको?
खरसाङ
बेङ्गलोर। बेङ्गलोर।
बेङ्गलोर त अलिक नजिक भयो, अलिक टाढो त मालदिप्सबाट चाहिँ मगाएको हो।
होइन,
तर ल्याउने मान्छेको चाहिँ यहाँ हेर्नुहोस् फेरि
नमस्ते।
ल्याइदिनेको चाहिँ यस्तो छ फेरि अब।
ल्याइदिनु मान्छे यता
यता रहेछ। ल हो, र जस भाइको क्याप चाहिँ मजाको छ।
मजा आयो दा। हजुर मजा आयो पनि।
खै यसो अलिक देखाइदिउँ त भाइ। हामी लगभग यो कति यताको लुल्ले
चस्मा खोलेर निकाल्यो न।
यताको नभने पनि
निकालौँ एकछिन।
निकाल्नुहोस्।
यताको
7,000हरू चाहिँ होला।
कपाल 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 हेर्नु नि फेरि कपाल।
कपाल पनि फेरि उतैबाट ल्याएको।
हार्दिक पाण्ड्या, हार्दिक पाण्ड्या,
हार्दिक पाण्ड्या हो,
यो क्याप चाहिँ तपाईँले हेर्दा सामान्य देख्छ होला, यो उस्तै सामान्य मान्छेले लाउनु चाहिँ सक्दैन।
ऋतिक रोशनको हो यो ब्रान्ड चाहिँ दा,
सक्छ भाइ यो लाउनु?
लाउनुहोस् न त।
होइन हौ,
होइन हौ,
होइन?
सामान्य यहाँको मान्छेहरूले लाउनु सक्छ र?
ऋतिक रोशनको ब्रान्ड हो दा, HRX को,
ए
अन्त यी हो।
ऋतिक रोशनको।
अन्त यसको दाम सुन्यो भने तपाईँलाई रिस पनि उठ्छ होला, नभनौँ है,
नभनेको बेस्ट होला।
नभन ए कसले त
नभनौँ ल। तपाईँले यसको महत्त्वै बुझेको छैन।
एक्सप्लोर नगरिहालौँ।
तपाईँले यसो हेर्दा त टोपी भन्छ होला, तर यसमा बहुत खुबी छ क्या। यही क्यापले चाहिँ भाइले कतिजना दिदीबहिनी चाहिँ वाट्सएपमा बढाउन पनि छ, वाट्सएप इन्स्टाग्राम र वाट्सएपमा चाहिँ पुरै छ यही क्यापले गर्दा अरे।
कमान गुरुजी।
तर यहाँ दुःख चाहिँ यो क्याप ल्याउनेको भइदियो नि त।
दुःख लाग्ने केही त भन्नु पर्यो, केही त भन्नु पर्यो।
लु के दुःख छ भनिदिउँ यहाँ।
लु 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 लु,
केही दुःख छैन, यो खुसी छ भने खुसी।
त्यसको भाइकोबाट के छ
भाइको तल पनि जानु पर्यो एउटा।
मेरोबाट चाहिँ यति नै छ दा, खुसी भओस् होइन।
यो क्यापले चाहिँ?
दाले जे कमायो जे गर्यो होइन त्यो ल्याइदिएको छ भाइको लागि, भाइ सोचेर होइन, त्यसमा दा पनि खुसी छ होइन। अब यो क्याप भनेपछि सामान्य क्याप पनि होइन होइन, HRX को हो, ऋतिक रोशन एक पलका जिना एक पलका मर्ना भन्ने खाले हो क्याप हो।
आम्मा अन्त
अब दाले ल्याइदिनु भएको छ भाइ सोचेर होइन, दाले पनि स्वीकार्नु भएको छ होइन। अब
यो क्यापले नै हो दाले केटीहरू पट्याएको, भाउजूहरू पट्याएको,
कतिजना दिदी बहिनीहरू चाहिँ कतिजना दिदीबहिनी आन्टी
कतिजना दिदी बहिनी पटाएको त्यो म भन्न चाहदिनँ होइन, तर
यही क्यापले हो, यही क्यापले हो,
आन्टी चाहिँ आन्टी
यो क्यापले चाहिँ धेरै नै पटेको,
खतम बनाइसक्यो।
खतम
खत्तम गाउँ सलिड बनाइसकेको छ।
रोटी क्याप ल्याइदिएछ त अन्त।
गाउँ त पिच गरेको बाटो जस्तो बनाइसकिसक्यो यो दाले।
क्यापले मात्रै है
होइन हो, के हो यो क्यापमा के छ त्यस्तो खतरा?
भन्दैन यो क्यापमा के छ,
क्याप होइन,
यसमा ट्याग होला डरलाग्दो।
मुस्कुराटमा पनि धेरै कुरा कमी छ।
ल है साथी, तपाईँलाई यस्तै क्याप्स मालदिप्सबाट चाहिन्छ, यहाँ छ फेरि।
सबैले कन्ट्याक्ट गर्नु होला।
फेरि आयो हे।
उहाँलाई चाहिँ आउँदाखेरि फ्लाइटमा क्याप ल्याउनु चाहिँ उहाँलाई चाहिँ फ्री रहेछ नि त, ट्याक्स नलाग्ने, उहाँलाई फाइन नलाग्ने।
फ्री फ्री एकदम फ्री, कन्ट्याक्ट गर्नु होला र ब्रोलाई।
ल ल भेट्दै गरौँ, मजा आयो आज,
मजा एकदम दामी
हजुर।
बबाल भयो। ल केटा, ल ल साथीहरू, यो जस्ट एउटा हाम्रो भेटघाटमा जोकिङ थियो, तपाईँलाई के कसो लाग्यो कमेन्ट हानिदिनु पऱ्यो है।
दामी दामी बबाल।
हस्।